भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू जस्तालाई तस्तै यिनका जिन्दगी सधैँ नै सस्तैमा पो परिणत भए त। सस्तो बेसौती जिन्दगी रोजेपछि त पखाला लाग्दै पो गयो त। आफ्ना व्यवस्था छाडेर अर्कैका व्यवस्थालाई जयकार गर्दै गए त। यी आफ्नै मुलुकमा चिन्नामा परेको मुसो जस्तै भएरै गए त। परचक्रीकै सिद्धान्त आस्था विचारतिर माया प्रीति गाँस्ने नै भए त। उतैतिर धसिँदै गए त। परचक्री अत्याउने यी पत्याउने गर्दै गरेर सत्यानाशमै पो अहिले पुगे त। जनता माने भेडा, युवा विद्यार्थीहरू माने आनेटेढा नै साबित हुँदै गए त। यता र त्यताका मोतीमा बगेका नेताहरू चाहिँ सरासर बुख्याचानी बन्दै गए त। गणेश मानजीले 2047 सालमै भनेका कुरा त 110% नै सत्य साबित नै भयो त। हे दैव शिव हरे, उसरट्टमा आफ्नै मुलुकमा यो के के अनर्थ मात्र देख्दै जानु पर्यो अहिले त। सुन्दर शान्त विशाल भावनाको देश थियो त पहिले त। अवज्ञा र कृतज्ञ भएर यी सबै ओइलिएर खुम्चिँदै गए त। अझै धसिँदै जाने पो भए त। स्वाधीन मुलुकमा पराधीनताको मानसिकता बोकेर हामीले गरेर केही हुँदैन भनेर राग हाल्दै गए त। अर्काका चुनाव प्रथा ओढेर पवित्र हातले भोट दिएको भन्दै छद्मवेशी नकचरा र अवसरवादीहरूलाई मात्र सत्तामा पुर्याउँदै गए त। पार्टी पोलिसीका कार्यकर्ताहरू पापात्माहरूसँग कुम जोडेर अपराधीहरूसँग हात मिलाउँदै मोटो रकम हत्याउनेमै व्यस्तै हुँदै गए त। मुलुकभरि छरिएर बसेका सिधा सादा निर्दोष जनता त त्रस्तै हुँदै गए त। लट्याउने र पट्याउने भाषण मात्र भट्याएर जनतालाई झुटा आश्वासनमा भुल्याउँदै लटपट्याउँदै गए त। हे प्रभु साक्षात भोलेनाथ, प्रभुकै उपस्थितिमा भएको मुलुकमा यो दुर्दशा र अनर्थ मात्र किन हुँदै गयो त? कसैले पनि पत्तो पाउन नसक्ने बुझपचाएर बस्ने कस्तो अनर्थ भयो त? यो त बडा अचम्म भयो त। बेहोसी जनताका अन्धा नेताहरूले देश दुनियाँ धर्म समाज र संस्कृतिलाई रसातलमै लगेर धसाउँदै गए त। धनी देश।